बेलुकाको 6 बज्न लाग्यो। अब यो रोडमा गाडीहरू पुरै जाम हुन्छ। अब हजुरहरू नेपालबाट जापान आउने सोच बनाउनु भएको छ, भविष्य उज्जवल देख्नु भएको छ भने कृपया कुक भिजामा नआउनुहोला। अरू कुनै भिजामा आउन सक्नुहुन्छ। एसएफडब्लु भिजा भयो, ब्याचलर भिजा भयो, एग्रिकल्चर भिजा भयो, त्यसपछि गएर नर्सिङ केयर भिजा भयो, अरू अरूमा चाहिँ हजुरहरूले विकल्प खोजेर आउँदा धेरै राम्रो छ। अहिले यो जापानमा जो कुक भिजा छ नि, जो बिजनेस म्यानेजर भिजा छ, यसमा चाहिँ जापान सरकारले एकदमै कडाइ गरेको छ। अहिलेको अवस्थामा विगत मान्छेहरू 30 वर्ष 40 वर्षदेखि काम गरिरहनुभएका साउजीहरूको पनि कतिखेर भिजा चिप्लिन्छ र नेपाल फर्किन पर्छ भन्ने कुरो अहिले कसैलाई पनि थाहा छैन। त्यो हुनाले हजुरहरू अब नेपालमा जागिर पाइँदैन, अब विदेश आउन चाहनुहुन्छ, विदेश आउने इच्छा सबैलाई हुन्छ, सबैको इच्छा हो होइन। हाम्रो देशमा जागिर पाइन्थ्यो, जागिर अब सानोतिनो जागिर हुन्थ्यो भने हामी विदेश धाउँथेनौँ पनि होला, ताक्थेनौँ पनि होला। विदेश आउन सबैलाई परेको छ। कृपया आउँदै हुनुहुन्छ भने पनि बुझेर मात्र आउनुहोला, तर कुक भिजामा चाहिँ बिल्कुल नआउनुहोला। यहाँ आएर दुःख पाउने भनेको हजुरहरूले नै हो। इन्डियामा 50 वर्ष काम गरेँ, 20 वर्ष काम गरेँ, 15 वर्ष काम गरेँ, म एजुकेटेड सेफ हो, मैले चाहिँ नि अब टाटा बिर्लाहरूलाई खाना खुवाएँ, मुकेश अडवाणीलाई खाना खुवाएँ भनेर यहाँ चाहिँ नि जापान जान्छु, नाक फुल्याउँछु भनेर अहिले तपाईँहरूको भविष्य जापानमा बन्नेवाला छैन कुक भिजामा। हो, अरू सेक्टरमा आउनुहुन्छ भने धेरै राम्रो छ, तर त्यसको लागि अध्ययन गर्नु पर्यो, पढ्नु पर्यो, भाषा जान्नु पर्यो। अब त्यत्तिकै आफूसँग सिप पनि छैन, भाषा पनि छैन, पैसा तिर्ने हो, पैसाले चाहिँ सब चिज हुन्छ भनेर सबै चिज पैसाले गर्दिनँ कि। पैसाले गर्ने भनेको एजेन्टहरूले हजुरहरूलाई च्याप्प समाएर अब भिजा सिजा मिलाइदिएर जापान पुर्याइदिने हो। यहाँ आएर स्ट्रगल गर्ने भनेको हजुरहरूले हो। त्यसो हुनाले हजुरहरू अरूको लयलयमा परेर, अरूको भनाइ सुनेर झ्याम्म पैसा यति लगानी गर्छु, यति लगानी गरेपछि महिनामा यति लाख कमाउँछु, यति लगानी गरेको यति प्रतिफल पाउँछु भनेर सोच्नु भएको छ भने तपाईँहरू गलत डिसिजन गर्दै हुनुहुन्छ। नेपालमा 1000 कमाउनलाई कति गाह्रो छ, 15-16 लाख रुपियाँ खर्च गरेर जापानमा यहाँ आएर दुःख पाउनु पर्यो, नेपाल फर्केर जानु पर्यो भने त्यो 15-16 लाख रुपियाँ हजुरहरूले कहाँबाट ल्याएर तिर्नुहुन्छ? होला हजुरहरूसँग प्रपर्टी होला, सम्पत्ति होला, हुनेले त बेचेर तिर्नु होला, नहुनेले के गर्नुहुन्छ भन्नु त? त्यसो हुनाले हजुरहरू एकदम सोच विचार गरेर मात्र कदम चाल्नुहोला भन्न चाहन्छु। हस्त धन्यवाद।